के भन्न खोजे
Sorry sir, tone is wrong, but I
भन्न खोजे के तपाईँले? तपाईँले भन्न खोजे के हो?
मजदुर हो सर।
ए, तपाईँ चुप लाग्नुहोस्। नआउने कुरा गर्छ यार।
ओ भाइ, के भयो?
Nothing, nothing, केही पनि।
के भयो? हामीले गरेर श्रमदान तपाईँ गर्नु भएको छ एक दिन?
होइन, कस्तो मैले गरेको छु, किन गरेको? यो बाटो कतिचोटि बनाएको छु मैले। सक्छु, मेरो होइन, मेरो
बिस्तारै राख्दा हुन्छ? के भन्न खोजे तपाईँ?
सरी सर, मेरो भोइस अफ टोन नै अलिक गलत छ।
होइन, त्यस्तो हुँदैन, त्यो गलत हो, तपाईँको टोनै गलत छ।
मेरो टोन I admit my tone is wrong, but I
होइन, के कुरा गर्नु? भन्न खोजे के तपाईँले? तपाईँले भन्न खोजे के हो?
धरान चक्राको बाटो हेर्नु।
सरकार जसले चलाउँछ ए, तपाईँ चुप लाग्नुहोस्।
म सिटी चलाउने मान्छे मजदुर हो सर।
नआउने कुरा गर्छ यार।
होइन, मन्त्री होइन, उहाँ एउटा देश चलाउन आँट्नु भएको सरकार मन्त्री बन्ने लायकको मान्छे हो।
आँट्नु भएको भने हो, हामीले
यो सानो सानो कुरो तपाईँहरूले हेर्नु पर्यो पहिला।
त्यही भएर हामीले श्रमदान तपाईँ गर्नु भएको छ एक दिन?
होइन, कस्तो मैले गरेको छु, किन गरेको? यो बाटो कतिचोटि बनाएको छु मैले। यो बाटो मैले बनाएको छु आफ्नो हातले। म पनि श्रमिक हो, मजदुर हो।
मजदुर भएर सम्मान गरेर
मैले भन्नु खोजेको 2 घन्टा 3 घन्टा डोजर लाउँदा बन्ने बाटो अहिलेसम्म बनेको छैन। यो बर्खाले गर्दा नबनेको बाटो बन्नु पर्यो नि त। डोजर लाउँदा बन्छ।
पहिला यो हाम्रो क्षेत्रमा
गाडी।
बसले दिएको छैन।
मैले वनको कुरा गरेको छुइनँ, खोलाको, मैले खोलाको कुरा गरेको दाइ, मैले बाघ खोलाको कुरा गरेको, मैले वनको कुरा गरेको छुइनँ, बाघ खोलाको कुरा गरेको। My voice of tone is wrong, but my word is truth. Listen my word carefully. You, I speak to all of you, not only the Harka Sampang.
ओ भाइ, के भयो?
Nothing, nothing, केही पनि भएको छैन।
के भयो? तपाईँलाई यतिखेर यो बोल्ने ठाउँ यो हो के? तपाईँको नगरपालिका हो यो?
होइन, होइन। ल, ल, सरी।
तपाईँको नगरपालिका हो त्यो?
तपाईँहरूलाई मेरो रिक्वेस्ट गरेको सर, रिक्वेस्ट।
क्वेसन सोध्ने तरिका
बाटो अहिलेसम्म बनेको छैन। यो बर्खाले गर्दा नबनेको बाटो बन्नु पर्यो नि त। डोजर लाउँदा बन्छ।
अब पहिला यो हाम्रो
धरान चक्राको बाटो, जङ्गलको बाटो,
बसले दिएको छैन, यो
गाडी।
बसले दिएको छैन।
मैले वनको कुरा गरेको छुइनँ, खोलाको, मैले खोलाको कुरा गरेको दाइ, मैले बाघ खोलाको कुरा गरेको, मैले वनको कुरा गरेको छुइनँ, बाघ खोलाको कुरा गरेको। My voice of tone is wrong, but my word is truth. Listen my word carefully. You, I speak to all of you, not only the Harka Sampang.
ओ भाइ, के भयो?
Nothing, nothing, केही पनि भएको छैन।
के भयो? तपाईँलाई यतिखेर यो बोल्ने ठाउँ यो हो के? तपाईँको नगरपालिका हो यो?
होइन, होइन। ल, ल, सरी।
तपाईँको नगरपालिका हो त्यो?
तपाईँहरूलाई मेरो रिक्वेस्ट गरेको सर, रिक्वेस्ट। रिक्वेस्ट। धरान चतराको बाटोमा बाघखोला पर्दछ। बाघखोलाको पुल उता पर बनाएको छ। मान्छे आवत जावत गर्ने भनेको यही बाटो हो। दैनिक हजारौँ मात्रै गाडी हिँड्छन्, हजारभन्दा होइन लाखौँ मान्छेहरू हिँड्छन् होला यो बाटोबाट। सबैको नजर, सबै नेता फेता गेता झोले खोले सबै हिँडिरहेको छ त्यही बाटोबाट, होइन? बिरामी बुढाबुढी बच्चा सबै हिँडिरहेको छ। र कसैले वास्ता गरेको छ? कसैले कसैको कुरा राख्नु पर्यो नि त। म सिटी चालक हो, सिटी कुदाउँछु, मलाई अप्ठ्यारो भएर मैले कुरा राखेको मात्रै होइन, सबै जनताको कुरा हो यो, मेरो मात्रै होइन। म त कुदाउँदिनँ भन्दा नि म खालको पुग्छ, म त्यस्तो खालको मान्छे हो। मैले जस्ट कुरा राखेको, मेरो voice of tone is different. I already told you everybody. मेरो राख्ने कुरा गलत छ, तर मैले राखेको कुरा गलत छ भने मलाई झापड हान्नुहोस्। मेरो भन्नु त्यति मात्रै छ, अरू केही छैन। यो बाटो बन्नु पर्यो। हल्का मैले पिच बनाउनु भनेको होइन है, एकदम चकाचक मर्सिडिज ल्यान्ड क्रुजर BMW कुदोस् भन्नु कि होइन। हाम्रो city safari cycle bike auto मजदुरले गरी खाने बाटो त हुनु पर्यो नि त। त्यसको लागि ग्राभेल बनाउनु पर्यो नि त।
जस्तो अरू आउँदा उठाउँदा नि हुन्थ्यो, अरू नेताहरू आउँदाखेरि उठाउनु भएन, हर्क साम्पाङ आउँदै उठाउँदा
उहाँको पार्टी सम संस्कृति पार्टी, उहाँको पार्टीले कोशी पुलमा पनि काम गर्नुभयो, अनि अन्त अन्त सबैतिर काम गरेको देखेँ मैले। उहाँको पछि हिँड्ने मान्छेहरूलाई पनि मैले एक दुईपल्ट पुलमा पनि यो कुरा राखेँ है, हाम्रो धरान चतराको बाटो यस्तो छ, किसन मगरदेखिको लिएर होइन यहाँ को को छ मान्छेहरू अरू यो बाटोमा हिँड्ने वडा म नेता हुँ भन्ने खालका मान्छेहरू सबैलाई मैले होइन एउटा फ्रेन्डली कुरा राखेको छु, फ्रेन्डली त्यस्तो होइन, तर पनि मान्छेहरूले कसैले सुनेन। र उहाँको प्राय पार्टी सम संस्कृति पार्टी हो भने त्यो 2 घन्टा मात्रै, 2 hours, it's not more than 100 days।
जस्ट 2 our तपाईँहरूले डोजर लगाउनु भयो भने हामी तपाईँहरूलाई, तपाईँको परिवार, त्यही हर्क साम्पाङकै परिवारलाई पनि हिँड्न सजिलो हुन्छ। मैले मेरो परिवारले मात्र हिँड्दैन त्यो बाटो, सबैको परिवार, तपाईँको परिवार पनि हिँड्छ, उहाँको परिवार पनि हिँड्छ। तपाईँको परिवारलाई हिँड्दाखेरि कति असहज हुन्छ, कति असजिलो हुन्छ। जम्मा जम्मी 2 घन्टा जेसिबी लाउँदाखेरि 4देखिको 6,000, 8,000, 10,000 रुपियाँ लाग्ला। जब कि 10,000 रुपियाँ पैसा खर्च गर्ने एकजना मान्छेको पनि क्षमता छ यो बजारमा, छैन त होला त? ल भन्नुहोस्, यत्रो यत्रो बिल्डिङ खडा गरेर बसेको मान्छेहरूले एक्लै पनि बनाउन सक्छन् त्यो बाटो। इन्डियामा यत्रो यत्रो बाटो बनेका छन्, कसले बनाएका हुन् थाहा छ? जनताले बनाएका हुन्।
यति भनिदिनु, अब त्यही बाटोको चाहिँ एउटा आक्रोश पोखिएछ अरे तपाईँको।
मेरो कुरा होइन, बाटोको मात्रै होइन, अरू पनि कुराहरू छन्। यो त मेरो जस्ट एउटा अहिले फर्स्ट एपिसोड चाहिँ यही हो, पहिलो प्राथमिकता चाहिँ मेरो यो हो।
ल
पछि म अरू तपाईँहरू आउनुभयो भने म कुरा राख्नेछु।
ल, हवस् हवस्।
धन्यवाद।
हामी गर्नलाई जाउँ, अब किन लगाउँ, सम्मान गरौँ सबै मिली विदेशीको ऋणबाट देशलाई बचाउन, देशलाई बचाउन, विदेशीको ऋणबाट, विदेशीको।
हाम्रो उमा के छ भने अब म पनि हिजो कुनै पार्टीमा थिएँ होइन भने अब ती पार्टीहरूमा रहँदै गर्दाखेरि हामी निराश बनाएको छ, जसलाई हामीले यसरी नै बोकेर नेता बनायौँ। भने के हुँदो रहेछ भने हिजो म पनि कुनै पार्टीमा थिएँ, त्यो पार्टीमा हुँदै गर्दाखेरि हामीले धेरै दुःख गरेका थियौँ र हाम्रा नेताज्यूहरूलाई यसरी नै बोकेर हामीले सत्तामा पुर्यायौँ। तर पुर्याइसकेपछि उहाँहरूले जो हामीले त्यो पुर्याएको दुःखहरू उहाँले सम्पूर्ण भुल्नुभयो। त्यो पदमा पुगेपछि आफ्नो घर बनाउने काम गर्नुभयो र आफू बन्ने काम गर्नुभयो। केही व्यक्तिलाई भयो, समग्र देश बनाउनेमा जानु भएन उहाँहरू। आज त्यसैको परिणाम हो हामीले पार्टी फेर्नुपर्ने बाध्यता भएको कारणले आज एकमात्र निष्ठा देखिएको छ हामीले धरानका निवर्तमान मेयर हर्क साम्पाङले, किनभने उहाँले कर्म गरेर देखाइसक्नु भएको छ आफ्नै स्थानीय सरकारमा। र अब यी व्यक्ति चाहिँ देशकै प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्ने भनाइले आज मेची महाकाली हाम्रो सङ्गठन जोडिँदैछ। त्यसले गर्दाखेरि आशा बोकेका छौँ र उहाँको मिसन र भिजनलाई हामीले साथ दिएर हामी अहिले हिँडिरहेका छौँ। हामी त जे भए तापनि देश विदेश गयौँ र आफूले आफ्नो घर चलाउने केही सम्पत्तिहरू जोड्यौँ। अब रहेको जिन्दगी चाहिँ हामीले आफ्नो दुःख शास्ति गर्दै यस्ता व्यक्तिलाई साथ दिनपर्छ। देश बनियो भने हामीले दुःख पाए तापनि हाम्रो छोरा नातिहरूदेखि भा सुरु हुने हो। हिजो चाइनाहरूको हालत हेर्ने हो भने त्यस्तै दुःख थियो। माओ सेतुङले भन्नुभएको थियो काम गर काम गर, उहाँको जौराज्य सत्ता आइसकेपछि नगर्नेलाई दण्डित गर्नुभयो। धेरै तनाव दिनेलाई उहाँले एकै दिनमा 60,000 विद्यार्थीहरू मारेका छन्। उहाँलाई के अरे विरोध जुलुस गर्नेलाई। त्यहाँदेखि चाइना आज यो स्थितिमा आएका छन्, समृद्ध चाइना भएर अब आज आर्थिकमा त अमेरिकालाई टपिसकेको छ, आणविकमा पनि अब केही अमेरिकाको लेभलमा पुगिसकेको छ र हाम्रो देशमा पनि अब अन्तिम विकल्प भनेको हर्क साम्पाङ नै आएको हो कि भनेर आज हामी मरिमेटेर उहाँको लागि र हाम्रो देशको लागि हाम्रो भावी सन्तानहरू हामी दुःख पाए पनि सुखिया होस्, रोजगार मिलोस् भनेर नै साथ दिएर हिँडेका हौँ आज।
अरू पार्टीको भोट चाहिँ यता तान्न खोजेको एउटा दाउ, त्यो चाहिँ दाउ देखियो होइन?
एकदमै यो पनि राम्रो सोध्नुभयो। अब र त मैले अघि पनि भनिसकेँ, हिजो हामी पनि कुनै दलमा पार्टीमा थियौँ, हामी हिँडेका थियौँ भने आज विकल्प त्यहाँबाट निराश भएर हामीले आज स्वतन्त्र हुँदै हामी एउटा पार्टीमा आज परिणत गरेर यो पार्टीमा हामीले काम गरेका छौँ र हामीले सम्पूर्ण देशवासीलाई विभिन्न पार्टीमा जहाँ हुनुहुन्छ भने भए पनि यो श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँहरूको मत यसपालि दिनैपर्छ र भोट बदल्नुपर्छ। धरान उपमहानगरपालिकामा जसरी अब दललाई छोडेर एउटा व्यक्तिलाई हालेर आज धरानको इतिहास कोरिएको छ र आज संसारभरि कोरिरहेको छ, त्यसले गर्दाखेरि अन्य जुन जुन पार्टीमा तपाईँहरूले आस्था राखे तापनि तर भोट चाहिँ श्रम संस्कृति पार्टीलाई तपाईँको छोरा नातिलाई सम्झेर छातीमा हात राखेर दिनुहोस् र दिनुपर्छ भन्ने भनाइ हो र तान्ने नै हो भन्ने हाम्रो।
ल हवस् हवस्।
धन्यवाद।
म त लाटा दिनभरि काम गर्न तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम्रो नाउँ छौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम्रो नाउँ छौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन।
सबैको जय होस् होइन, देशमा परिवर्तन ल्याउनुपर्छ, सबैले दुःख गर्नै पर्छ होइन। मैले पनि सुख गरेको जस्तो लागेन। कसैले सुख गर्यौँ यहाँ? सुख गर्यौँ त हो, किन दुःख गर्नुपर्ने भन्दाखेरि दुःख नगरी सुख हुँदैन।
छैन।
हाम्रो चाहिँ नि आउँदो पुस्ताका लागि सुख होस् भनेर दुःख गर्नुपर्ने हो। चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु। कसैले पैसा बाँड्छ, मासु खुवाउँछ, तेल लगाइदिन्छ भने त्यसको पछाडि लाग्नु हुँदैन होइन, निष्ठाको पछाडि लाग्नुपर्छ है। सबैजनालाई म त्यति भन्न चाहन्छु। नमस्ते, धन्यवाद।
जो चुनावमा आए पनि हर्क साम्पाङको पार्टीले त जमानत जफत गरिदिन्छु भन्नुहुन्छ त। अनि
त्यो कुरो एउटा कुरो यस्तो हो नि त, उहाँले बोल्ने कुरो राख्नु भएको छ होइन, बोल्नु पायो, बोल्नु नपाउने कुरा होइन नि त होइन। हर्क साम्पाङ पनि ठिक थियो, ओके थियो। अब अहिले आएर चाहिँ ऊ दुनियाँको स्टेटसमा लेख्ने ऊ गर्ने त्यो सिस्टम त भएन नि त। आफूले आफ्नो काम गर्ने कि अर्काको स्टेटसमा लेख्दै पठाउने हो त? न्युज ल जय घन्टा।
ल चुनाव चिन्ह एउटा देखाइरहेको छु। म हर्क साम्पाङ भन्ने मान्छे है।
खोइ कहाँ हुनुहुन्छ?
म हो।
ए पहिले चिनेको, अहिले चिन्नै
फुच्चे पो छु त, फुच्चे छु क्या, भर्खरको जेन्जी हो नि। ल दाजु है, हजुर पनि जेन्जी नै हो।
अनि त हिँड्दैछु।
अनि भर्खर त जेन्जी त हो त। ल दाजु लागेँ हजुर। ल हस्, धन्यवाद, नमस्ते।
भोट दिनुपर्छ है यहाँ माटोमा। ल
नेपाली श्रम संस्कृति पार्टी ढुङ्गा।
लु यो नयाँ फेरि यो कसको हो यो? यसको अध्यक्ष चाहिँ को
यसलाई पनि यो अध्यक्ष चाहिँ अब त्यहाँ पढेर हेर्नुपर्छ।
हो? अनि यसमा माग्न थाल्नुभयो तपाईँले भोट?
होइन, मलाई त यो त आउँदै गयो, मलाई बाँडेको कसैले, म चाहिँ होइन।
ए यो अर्को रहेछ त हौ फेरि, यो ढुङ्गा नि बोकेको रहेछ ट्याक्क।
यसको मात्रै किन्नु होला नि मलाई चाहिँ, किनभने म चाहिँ अब बाँड्दै आउँदा छक्क परेँ म चाहिँ। फेरि म त होइन, यो तारा चाहिँ मनोजको होला, यो ढुङ्गा चाहिँ ढुङ्गा पार्टीको होला जस्तो लाग्यो क्या। तारा हेर्दा मनोजको जस्तो हो, ढुङ्गा बोक्दा श्रम संस्कृति अर्को पार्टीको भयो।
के आयो यो त?
गठबन्धन है क्या त यो?
गठबन्धन हो क्या? हो त रहेछ त।
भनेपछि मनोजले जित्ने भयो क्या त? ताराको पनि छ त होइन बिचमा।
हो त यो त। अब म सधैँ तारा
फोटो त फेरि हर्क साम्पाङै हाल्दैछ क्या। ए होइन रहेछ।
ढुङ्गा भयो, म त छक्क पर्छु।
यो अनि के छ दाजु? अनि तपाईँ त हिँडिराख्नु भएको छ,
अहिलेको अवस्थामा अब अस्ति पनि तपाईँको अब आफ्नो आफ्नो मन परेको पार्टीलाई भोट हाल्ने हो। गम्भीर कुरा चाहिँ लिनुपर्छ भने तपाईँको अब बोलौँ त म।
बोल्नु।
नमस्कार सबैजनालाई होइन, म मजदुर सङ्गठनबाट।
हजुर।
अहिलेको कुरो चाहिँ जटिल कुरा के छ भनेदेखि जसले जिते पनि राजनीतिक पार्टी नै आउनुपर्छ भन्ने मेरो चाहना हो। किनभने हाम्रो छोराछोरी अथवा जेनजी पुस्ताले गहिरो तालले बुझेको छैन यो कुरालाई। हिजोको दिनमा के छ भनेदेखि मेन कुरो नेपालको राष्ट्र र संविधान बचाउ अभियानको लागि राजनीतिक पार्टीले नै नेतृत्व गर्नुपर्छ। यो कसैले उपहार दिएको संविधान होइन। यो कसैले दिएर चाहिँ नि संविधान उपहार दिएर कसैले यो उयो गरेर करोड लाखौँको ज्यान गएर आएको एउटा चाहिँ नि संविधान बचाउनु पर्यो र राष्ट्रको लागि चाहिँ संरक्षण गर्नका लागि राजनीतिक पार्टी नै आउनुपर्छ भन्ने मेरो चाहिँ।
नयाँ आउनुपर्छ कि पुरानो आउनुपर्छ?
होइन, पार्टी भन्ने कुरा त नयाँ धेरै छ, म त पुरानै आउनु भन्छु।
पुरानोले त देश सक्यो भन्छ नि त।
त्यो सिस्टममा गइसकेपछि नयाँ पनि त्यही हो। फेरि संविधानभित्र रहेर काम गर्नुपर्छ, पुरा नयाँ आएको पनि त्यही हो। त्यो सिस्टमभित्र बाहिर जान पाइँदैन। अनि फेरि अस्तिको जस्तै यो बुढाखाडा जस्तै हो भनिन्छ भने यो राष्ट्रमा चाहिँ एउटा राजनीतिक पार्टी नै आउनुपर्छ। अब स्वतन्त्र स्वतन्त्र भनेको त मलाई त्यो ठिकठाक पनि लाग्दैन र एकदम बेरोजगार धरानलाई 5 वर्ष बेरोजगार भयो भन्ने हामीलाई लागिरहेछ। अब पार्टीले गर्दै लाँदा केही गल्ती पनि भयो होला, कतै उसको वरिपरिको सल्लाहकारले पनि बिगारे होला। तर किनभने देश बनेकै हो, 46 सालभन्दा यता देश बनेकै हो। अब घर घरमा गएर सबैलाई चित्त बुझाउनु सकिँदैन होइन। एकैचोटि चाहे प्रचण्डको पालोमा भनौँ चाहे माधव केपीको पालोमा भनौँ, एकैचोटि 15-15वटा पुल उद्घाटन भएकै हो। घर घरमा गाडी नेपालमा पुगेकै हो, पानी जहाज नपुगे पनि होइन, ग्यास घरमा नआए पनि गाडी त पुग्यो नि त। अनि म चाहिँ भन्छु, अब म चाहिँ पार्टीको मान्छे हुनाले कारणले गर्दाखेरि अरू कसले खायो के खायो भन्दा पनि यो संविधान गइदियो भने, इनकेस यो संविधान गइदियो भने त नेपालीले मर्तेल हालेर आफै आगो कोर्ने दिन आउँछ। यो धेरै करोड लाखौँ लाख मरेर आएको संविधान बनेको, संविधान सभा यता रोडबाट 10 वर्ष जनयुद्ध सबै मिलेर संविधान सभा भएको हो नि त।
भनेपछि पुरानो पार्टीको आएनन् भने चाहिँ संविधानै सकिन्छ।
तपाईँको राष्ट्र र संविधानको लागि सुरक्षा हो। अब नयाँ पार्टीको आए पनि हेरौँ न सिस्टमहरू, फेरि त्यही जेनजीले फेरि त्यसकै विरुद्धमा आन्दोलन गर्नु नपरोस्। सिस्टममा जाने सुशासन चाहियो, जनतालाई शान्ति चाहियो, भ्रष्टाचार अन्त्य हुनु पर्यो। शिक्षा र स्वास्थ्यमा उहाँहरूले टेवा जनतालाई दियो भने भोट माग्नै पर्दैन। ल, मेरो भनाइ यति हो।
सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ कसले जित्ला त तपाईँको विचारमा?
मेरो विचारले अलिकति 90 र 95 गरिदिएको छु मैले। तारामा 95 राखिदिएँ पर्सेन्ट, अरू सबैजना 90, 80, 85, 60।
भनेपछि ताराले नै जित्छ जस्तो लागेको छ तपाईँलाई?
95 राख्दै 100मा पुर्याएको छैन। 5 अरूभन्दा 5 अगाडि छ, अब पछि 100 पनि पुर्याउनु सक्ला।
धन्यवाद।
ल, मेरो कुरा यति हो।
पहिला चाहिँ हर्क साम्पाङ मन पर्थ्यो हजुरलाई दाइ?
हजुर,
पहिला चाहिँ हर्क साम्पाङ मन पर्थ्यो
मलाई हर्क साम्पाङ मेरै घर अगाडि आएर चाहिँ खानेपानी योजना गर्ने भनेर भनेको म यो पानी जहाजको मालिक मै हो नि त। 17 टु भत्तु चढ्ने म हो नि त। 2066 सालबाट पानी जहाज चलाएको होइन त मैले, अहिलेदेखि होइन नि त। अहिले पनि मेरो पानी जहाज छ नि त होइन। कुरो त्यो भइरहेको छ क्या। तर उसले अहिले गएर चाहिँ उसले गलत काम गरिरहेको छ। तपाईँले हिजो अस्ति टिकटक फेसबुक हेर्नु भएको छ नि त, लाइभ हेर्नु भएको छ नि त, गरेको छ नि त। अब दुनियाँ देशको जनतालाई चाहिँ ऊ सार्वजनिक गराउने, ऊ ढुङ्गो माटो बालो बोकाउने, अनि पैसा आएको चाहिँ कता गयो त्यो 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 कता गयो त्यो कुरो टिकटक फेसबुक हेरिरहेको छु तपाईँले, त्यो कुरो हेरिरहेको छु तपाईँले।
भनेपछि चन्दा रकममा अपचलन भएको छ भन्नु खोज्नु भएको?
त्यो छैन त। त्यो चन्द्रकममा किन उठाउँछ? जल स्रोत उ गर्छ भने त उसको आफ्नो सम्बन्ध गर्ने हो नि त। त्यो चन्द्रकम चाहिँ किन उठाएर चाहिँ अहिले चाहिँ त्यत्रो त्यो जनता र दुनियाँ श्रम बोकायो, भारी बोकायो, दुनियाँ गऱ्यो, अहिले चाहिँ त्यत्रो पैसा आएको, बाहिरबाट आएको पैसा, त्यो पैसा कहाँ छ त अहिले? यहाँ त
दाइ तपाईँलाई यो बोल्नको लागि बालेन शाहले अराएको त होइन नि?
बालेन शाह त देखेको पनि छैन, मैले देखेको पनि छैन। बालेन शाह र उसलाई त देखेको पनि छैन मैले।
ए हो, माटो दिने साथीहरू सन्चै हुनुहुन्छ सर? चुनाव चिन्ह माटो है, यो हेर्नु मतपत्रको बिचमा हुन्छ है। हस्, धन्यवाद, नमस्ते है त। त्यहाँ देखाउँछ नमुना, यता नमुना देखाउँछ है।
बाजे छ बाजे त।
ल चुनाव चिन्ह एउटा देखाइरहेको छु म, हर्क साम्पाङ भन्ने मान्छे है।
खोइ कहाँ हुनुहुन्छ?
म हो
ए पहिले चिनेको, अहिले चिन्नै छ।
फुच्चे पो छु त, फुच्चे छु क्या, भर्खरको जेन्जी हो नि।
हो,
ल दाजु है, हजुर पनि जेन्जी नै हो,
अनि 87मा हिँड्दैछु।
अनि भर्खर त जेन्जी त हो त। ल दाजु लागेँ हजुर, ल हस्, धन्यवाद, नमस्ते।
भोट दिनुपर्छ है यहाँ माटोमा। ल माटोमा।
अङ्कलहरू नमस्कार।
हजुर।
माटो।
ल नमस्कार। ल यो हेर्नु त, चुनाव चिन्ह माटो मतपत्र देखायो साथीहरूले,
ल धन्यवाद। हजुर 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 हजुर, मैले अलिअलि चिनेको छु, जानेको छु।
जानु भएको छ। अरूलाई पनि भन्नु ल, दुईवटा मतपत्र हुन्छ, दुईटैमा यसपालि दुईटैमा है, माटो दुईटै मतपत्र माटो। ल ल चुनाव चिन्ह यस्तो छ ल। के गर्ने हो, हल्ला गर्दै आइपुगेँ म, देखाउनु ल।
हाम्रो हर्क साम्पाङको बारेमा कस्तो लाग्छ उहाँ तपाईँहरूलाई?
हामीलाई राम्रै लाग्छ, उहाँलाई नै दिनु भनेको,
राम्रो चाहिँ राम्रै लाग्छ। हामीले भोट दिनु मिल्दैन होला, गाउँघरमा माथि छ हाम्रो त।
हो, तपाईँहरूको माथि?
तर हाम्रो पनि माथि नै छ। माथिबाट नि उहाँलाई दिँदा मिल्छ होला नि।
घरको धनी यहीँबाट छ छोरी चाहिँ, हामी चाहिँ माथि गाउँको।
ए हो, ए ठिकै छ त।
अघि नै
पाउनुभयो? ल फेरि दिन्छु म त, जतिचोटि भेट हुन्छ त्यतिचोटि नै दिन्छु। दिदी यता हेर्नु त, यस्तो छ, एउटा माटो लेखेको छ।
चिन्नु चाहिँ, तर हामीले त दिनु मिल्दैन होला नि, हाम्रो त गाउँकै छ र। गाउँमै भएपछि चाहिँ यहाँ हाम्रो छोरीले चाहिँ दिनुहुन्छ नि।
यहाँ उहाँकोले मिल्छ नि त दिनु, उहाँहरूको सबैको भोट छ, दिदीहरूको पाहुना पात्र
हामीले पाउँला।
दिदी नमस्कार है दिदी।
नमस्कार।
हेर्नु 10 बजे ल, यहाँनिर छ है, हस् ल।
प्रवेशले अब यो सुनसरी क्षेत्र नम्बर 1 मा कस्तो जे होस् एउटा आशा जगाउँछ तपाईँको यसो विचार राख्नु।
तपाईँको अनुहारले बताइरहेछ,
होइन, ठिक छ।
मैले के दिने जवाब? तपाईँ खुसी हुनुहुन्छ नि, तपाईँको अनुहार हाँसिराख्नु भएको छ, अनुहार उज्यालो देख्छु, त्यही हो बालेन। तपाईँ मलाई अँध्यारो अनुहार भएर सोध्नु भएको भए नि त्यहाँ बालेन झल्किँदैन थियो।
कसरी बुझिराख्नु भएको छ यो क्षेत्रलाई?
ऊ अघि भनिसक्नु भयो त मैले बोल्ने कुरै आउँदो।
होइन,
मेरो शुभेच्छुकहरू सबै यहाँ एक दिन 5वटै वडाको साथीहरू हुनुहुन्छ है,
होइन, यहाँ अहिले सबैजना परिवर्तन चाहने धेरै हुनुहुन्छ, तर यो पल्ट खेर जाँदैन, यो पल्ट खेर तपाईँ पछि हट्नु पर्दैन अब चाहिँ, होइन।
2 नम्बरको युवाहरू हुनुहुन्छ, उहाँले त पुरै ग्रुपै बनाएर सञ्जाल बनाएर बरा क्षेत्र 5वटै वडामा सञ्जाल बनाएर हिँड्नु भएको छ।
हजुर।
मैले के बोल्ने, उहाँहरूले बोलिसक्नु, म खुसी छु।
जस अब यहाँ आज बालेन प्रवेश गरेपछि केही न केही उभार आउँछ भन्ने त्यस्तो केही छ?
अब यस्तो छ, उभार त युवाले ल्याउने हो, युवाको अनुहार उभार देखिसकेको छ। तर अब यति हो, अब बालेन अब हाम्रो नेता यता आउँ खुवालुङको लागि खुवालुङको प्रस्ताव चाहिँ फेरि मैले पनि राखेको थियो। आज त्यो खुवालुङको प्रस्ताव मैले राखेको, आज मेरो वरिष्ठ नेताजीले पुरा गर्दै हुनुहुन्छ। खुवालुङको यात्रा गर्दै गर्नुहुँदा, खुवालुङको दर्शन गर्दै गर्नुहुँदाखेरि चाहिँ हाम्रो बरा क्षेत्रको यो पहिलो तीर्थभूमिलाई पनि दर्शन गरेर जानुपर्छ भन्ने मेरो चाहना। मैले पहिला पनि उहाँलाई प्रस्ताव राखेको थियो। आज त्यहीँ अब बराह क्षेत्र धामको दर्शन गरेर अनि खुवालुङको यात्रामा बोटिङ मार्फत जानुहुन्छ।
जस्तो धरानमा पनि बालेनलाई ल्याउने भन्ने कुरो रहेछ होइन,
अहिले त आचार संहिता लागू छ। आचार संहिता खुलिएपछि चाहिँ हाम्रो सेड्युल आउँछ, आउनुहुन्छ, त्यसमा दुई मात्रै छैन।
धरानमा आउँदैन।
आज 1 नम्बर वडामा आइपुगेँ, हिजो 2 नम्बरमा थियो। हिजो अब सक्दो प्रयास चाहिँ सबैलाई भेट्ने थियो, अब कतिलाई भेटेँ कतिलाई भेटिनँ। भेट्नुहुने साथीहरूलाई पनि सहयोगको निमित्त धेरै धेरै धन्यवाद। मैले भेटिनँ भनेर चाहिँ हामीलाई चाहिँ भेट्न आएन भनेर मन नदुखाइदिनु होला। म यहाँहरूमाझ छु र फेरि हाम्रो आचार संहिता ओपन हुने बित्तिकै, खुल्ने बित्तिकै हाम्रो बाइक र्याली हुन्छ। त्यतिखेर फेरि म हजुरहरूको घर दैलोमा भेट्न पक्कै पनि आउनेछु। र सबैभन्दा म अलिकति धेरै, अलिकति धेरै म चाहिँ खुसी छु। यहाँहरूले देखाउनु भएको सदस्यता, माया, सुझाव, हौसला र भोलि गएर पर्सि त्यस्तै पो हुने हो कि भन्ने जुन जनगुनासो छ त्यो सबै कुराहरू एकपृष्ठ मनमा लिएर म अगाडि बढेको छु। म धेरै माथिबाट धेरै नबोल्नु भनेको छ, थोरै मैले बोल्न चाहेँ।
भाइहरूलाई सम्झिदिनु, यहाँ यो ग्रुपमा भएको भाइहरूलाई सम्झिदिनु।
यति भन्न चाहेँ, तपाईँहरूले गर्नुभएको विश्वास, माया, यो सरिन तामाङले चाहिँ गलत गर्दैन, शिर झुक्न दिँदैन, इमान्दार भएर काम गर्छु। 5 वर्ष जे गर्छु राम्रो गर्छु।
यो हामीले चुनावमा तल उठाउने, तँलाई म उठाउँछु। रमाइलो कार्यक्रम गर्नुपर्छ। हामीले जेनजीहरूको भाइहरू त्यत्रो ज्यानहरू मरिरहेछ, त्यत्रो 77 जनाको ज्यान मरेको छ, अहिलेसम्म खोजिदिँदा छैन। के पनि गर्ने, के सरकारले के पनि गर्ने, आउँछ त्यो मिल्दै मिल्दैन। हामी हो, हामी जेनजी, हाम्रो जनता भाइ बहिनीहरू मरिरहेछ, जेनजीलाई मारिरहेछ, त्यो सिस्टममा जाने हो त। त्यसरी कहिले पनि लाइफमा गर्नु उनीहरूले कारवाही खै त, कारवाही के गर्छ?